जय मसीह सबैलाई फेरि पनि परमेश्वरको महिमा भएको होस्, तपाईँहरूलाई आश प्रशस्त अनुग्रह कृपा शान्ति मिलेको। आमेन। प्रियहरू आउनुहोस्, म तपाईँको बिचमा छोटो वचनहरू बोल्दैछु। प्रियहरू आउनुहोस्, कुराकानी गरौँ। उपदेशक 2:26, उपदेशक 2:26 पदबाट म बोल्दैछु। जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने, प्रसन्न तुल्याउने, उहाँको सेवा गर्ने, उहाँको योजना र धार्मिकतामा हिँड्ने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा पार्ने थुपार्ने काम दिनुहुन्छ। आमेन। प्रियहरू, यहाँ लेखिएको छ उपदेशक 2:26 धर्मशास्त्रमा परमेश्वरको वचनले भन्दछ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ, प्रसन्न तुल्याउँछ, त्यही मानिसलाई परमेश्वरले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा पार्ने, कमाउने, थुपार्ने, स्टोर गर्ने काम दिनुहुन्छ। पापीलाई चाहिँ, उद्धार नपाएका व्यक्तिलाई, पापीलाई, मुक्ति नपाएका मानिसलाई, सत्यतामा नहिँड्ने मानिसलाई चाहिँ परमेश्वरले धर्मीको लागि, परमेश्वरको सेवा गर्नेको लागि, परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको लागि धन सम्पत्ति जम्मा पार्ने, कमाउने, थुपार्ने काम दिनुहुन्छ। आमेन। त्यसले गर्दा प्रियहरू, यसबाट के बुझ्छ भने जसले परमेश्वरको निगाह पाउँछ, जसले परमेश्वरबाट निगाह, कृपा, उहाँको सहायता पाउँछ, त्यो मानिसलाई परमेश्वरले स्वर्गबाटको बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। र बुद्धि र ज्ञान र आनन्दमा ऊ जिउँछ, परमेश्वरको बुद्धि, ज्ञान, आनन्दमा, अनि परमेश्वरको उपस्थिति त्यो ल्याउँदछ। र पापी त्यही बुद्धिले गर्दा उसलाई, त्यो व्यक्तिलाई धन, मान, विजय, सफलता हासिल सुरक्षा ल्याउँदछ। तर पापीलाई चाहिँ परमेश्वरलाई खुसी नपार्ने व्यक्ति, अधर्मी, उद्धार नपाएको व्यक्तिलाई चाहिँ परमेश्वरले धन कमाउने, थुपार्ने, जम्मा पार्ने काम दिनुहुन्छ। र त्यो जो पापीले कमाएको धन, अधर्मीले कमाएको धन, अनि उद्धार नपाएको व्यक्तिले कमाएको धन, अनि असत्यतामा हिँड्ने, परमेश्वरलाई बाहिर राखेर हिँड्ने, टाढा राखेर जिउने, परमेश्वरलाई जीवनमा आउन नदिने, परमेश्वरभित्र नजिउने मान्छेले चाहिँ, पापीले चाहिँ कमाएर थुपारेर जम्मा पारेको धन चाहिँ परमेश्वरले धर्मीको लागि, पवित्र व्यक्तिको लागि, परमेश्वरको सेवा गर्ने व्यक्तिको निम्ति, अनि परमेश्वरले जसलाई बुद्धि र ज्ञान आनन्द दिनुहुन्छ त्यो व्यक्तिको निम्ति, जसलाई परमेश्वरलाई खुसी ल्याउँछ त्यो व्यक्तिको निम्ति दिन लगाउनुहुन्छ। किनभने परमेश्वर भलो हुनुहुन्छ, न्यायी हुनुहुन्छ। धार्मिकता र न्याय परमेश्वरका सिंहासनका जग हुन्। अनि परमेश्वरले धार्मिक न्याय गर्दाखेरि, ख्रिस्टको रगतद्वारा हेर्दाखेरि यो मान्छेले उद्धार पाएको छैन, मुक्ति पाएको छैन, क्षमा पाएको छैन, परमेश्वरद्वारा स्वीकारिएको, ग्रहण गरिएको धर्म ठहराइएको छैन। त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले धन कमाउने, थुपार्ने व्यस्त जीवन राख्नुहुन्छ जीवनभरि। अनि त्यसले कमाएका सबै धन सम्पत्ति, रुपियाँ, पैसा, समृद्धिहरू जति चाहिँ अनि धर्मीको लागि, पवित्र व्यक्तिको लागि, जसले परमेश्वरलाई खुसी तुल्याउँछ, प्रेम गर्छ, उहाँलाई आराधना गर्छ, अनि उहाँकोबाट बुद्धि, ज्ञान र आनन्द पाएको छ, त्यो व्यक्ति तपाईँ र मलाई दिन लगाउँछ। आमेन। दिन लगाउँछ, प्रलाउँछ। त्यसैले यहाँ लेखेको छ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ, प्रसन्न तुल्याउँछ, उहाँको सेवा गर्छ, उहाँलाई महिमा दिन्छ, परम परमेश्वरलाई, त्यो व्यक्तिलाई परमेश्वरले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ, परमेश्वरलाई उद्धार नपाएको व्यक्तिलाई चाहिँ, परमेश्वरलाई नखोज्ने मान्छेलाई चाहिँ, परमेश्वरलाई खुसी नपार्ने मान्छेलाई चाहिँ परमेश्वरले धन कमाउने, थुपार्ने, जम्मा पार्ने व्यस्ततामा राख्नुहुन्छ। त्यसले कमाएका सबै धन सम्पत्तिहरू चाहिँ धर्मीको हातमा, बुद्धि ज्ञान पाएका, उद्धार पाएका, शान्ति पाएका, परमेश्वरबाट निगाह पाएका, परमेश्वरदेखि खुसी भएका व्यक्तिहरूले दिलाउनुहुन्छ। यो परमेश्वरको निगाहले गर्दा, परमेश्वरको निगाहले गर्दा, उनीहरूले परमेश्वरको निगाह सबैले पाउँदैन। जसले परमेश्वरलाई खुसी तुल्याउँछ, जसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ, जसले परमेश्वरलाई मनपर्ने कामहरू गर्छ, जीवन जिउँछ, हिँड्छ, त्यो व्यक्तिलाई परमेश्वरले पापीहरूलाई चलाएर, पापीहरूलाई धन सम्पत्ति कमाएर थुपारेर चाहिँ धर्मीलाई तपाईँ र मलाई दिलाउनुहुन्छ। क्या तपाईँ र म धर्मी हुने यो निगाहले गर्दा, यो जसले निगाह पाउँछ परमेश्वरले त्यसलाई आशिष दिनुहुन्छ। र जसले निगाह पाउँछ, मैले परमेश्वरबाट निगाह पाउँछ, कृपा पाउँछ, सहायता पाउँछ, जो व्यक्तिदेखि परमेश्वर खुसी हुनुहुन्छ त्यो व्यक्तिलाई परमेश्वरले शत्रुहरूलाई पनि, विरोधीहरूलाई पनि मिलापमा राख्नुहुन्छ, विरोधीहरूलाई पनि सेवा गर्न लाउनुहुन्छ, धर्मी व्यक्तिलाई सेवा गर्न लाउनुहुन्छ। त्यस कारणले गर्दा यो परमेश्वरको निगाहले गर्दा हो प्रियहरू, त्यसले गर्दा हामी परमेश्वरलाई महिमा दिउँ। र प्रियहरू, म तपाईँलाई निगाहको विषयमा भन्न चाहन्छु। म तपाईँलाई उत्पत्ति 12 अध्याय भन्न चाहन्छु। हाम्रा विश्वासका पिता, फादर अफ फेथ, विश्वासको हिरो, विश्वासको जाइन्ट अब्राहम, हाम्रा पिता पुर्खा, आत्मिकी व्यक्तिहरूका, मण्डलीहरूका अनि परमेश्वरका जनहरूका अनि विश्वासका पिता अब्राहम थिए।
उत्पत्ति 12:1-3 पढ्न चाहन्छु। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अनि तब म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु, तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आमेन। अनि परमेश्वर धन्यवाद होस्, परमेश्वरले अब्राहमलाई उर भन्ने ठाउँबाट बोलाउनु भयो। उर हुँदै अनि हारान हुँदै अनि प्रतिज्ञा कनानसम्म अब्राहम परमेश्वरकोले देखाउनु भएको बाटोमा गए, आज्ञाकारीहरू गए। अनि परमेश्वरले अब्राहमलाई निगाह दिनुभयो, अनि बोलावट दिनुभयो, अनि प्रतिज्ञा दिनुभयो। प्रियहरू, अनि अब्राहम परमेश्वरको बोलावटमा, योजनामा आज्ञाकारी भएर उनी गए। कसैलाई प्रसन्नता ल्याउने काम उनले गरे। अनि परमेश्वरले ज्ञान, बुद्धि, विश्वास, आनन्द, शान्ति दिई निगाह गर्नु दिनुभयो र निगाह पाए। र उहाँले भन्नुभयो, तँबाट ठुल्ठुलो जाति खडा गर्नेछु। आज पृथ्वीभरि हेर्नुहोस् त, कति असङ्ख्य मानिसहरू फैलिएका छन्। परमेश्वरको प्रतिज्ञा अब्राहमबाट पुरा भयो। अनि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, अनि निगाह गर्नुभयो, आशिष दिनुभयो, ताकि अब्राहम आशिषित होस्, धेरै धनी होस्, शक्तिशाली होस् र अरू संसारको लागि प्रार्थना गर्ने, बुद्धि दिने अनि एउटा धनी आशिष पाएको इक्जाम्पल होस्, परमेश्वरको आशिष पाएको, परमेश्वरले आशिष दिएर आशिष पाएको व्यक्ति होस् भन्ने कुरा परमेश्वरले बनाउन चाहनुहुन्थ्यो। अनि अब्राहम चाहिँ एउटा ठुलो जाति परमेश्वरले खडा गर्नुभयो। अनि परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। परमेश्वरले अब्राहमको नाम प्रसिद्ध गराउनु भयो। अहिले अब्राहम प्रसिद्ध, अहिलेसम्म पनि प्रसिद्ध छन्। र अब्राहम आशिषको मूल भए। संसारभरि नै अब्राहमद्वारा आशिष भयो, परमेश्वरको आशिष भयो। परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको थियो, प्रतिज्ञा दिनुभएको थियो। प्रतिज्ञा पाउनेलाई नै परमेश्वर आशिष दिनुभयो र प्रतिज्ञा पाउनेले आशिष पाउँछन्। र परमेश्वरले भन्नुभएको थियो, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। प्रियहरू, परमेश्वरबाट आशिष पाएका, परमेश्वरबाट निगाह पाएका, परमेश्वरबाट कृपा पाएका, परमेश्वरको सेवा आराधना गर्ने, वचन सिकाउने, प्रचार गर्ने मानिसहरूलाई, धर्मीहरूलाई कसैले दुःख दिन्छ भने, हेप्छ, थिच्छ, मिच्छ र अन्याय गर्छ भने परमेश्वरले भन्नुभएको छ, म तिमीलाई दुःख दिनेहरूलाई, त सताउनेहरूलाई, तिम्रो भलो नचाहनेहरूलाई म श्राप दिनेछु, जरैसँग खेल्नेछु भन्नुभएको छ। अनि त्यसपछि तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु। प्रियहरू, यही घटना अब्राहमको जीवनमा पुरा घटेको छ। उत्पत्ति 20 अध्यायमा हेर्छौँ भने राजा अबीमेलेकले अब्राहमलाई अलिकति दुःख दिने काम गरे, सताउने काम गरे। अनि उसको श्रीमतीलाई अलिकति राम्रै देखेर होइन, त्यो नराम्रो नियतले उनीहरूले चाहिँ दरबारमा राख्ने काम गरे। तर परमेश्वर आदि सपनामा राजा अबीमेलेकलाई हप्काउनु भयो, थर्काउनु भयो, चेतावनी दिनुभयो, भन्नुभयो, तँ हे मरिस कुकुर, त राजा भए पनि त भुइँमा धुलो झुकिस् त, तैँले गल्ती गर्दैछस्, तैँले खुरुक्क तँ श्रीमती हो अब्राहमको अगमवक्ता फिर्ता गरिदिए, गरिदिनुहोस् भने तँलाई मार्नेछु, तेरा सारा देशका मान्छेलाई मार्नेछु भनेपछि डराएर रोग बिमारले प्रहार गर्नु परमेश्वरले। अनि त्यसपछि अत्तालिएर देशभरि मान्छे मर्न थाले। अनि डराएर भोलिपल्ट अब्राहम कहाँ आएर क्षमा माग्यो, झुक्यो, अब्राहमको श्रीमती फिर्ता गरिदियो नछोइकन। अनि अब्राहमलाई गाई बस्तु, नोकर चाकर, जग्गा जमिन, सुन चाँदी पैसा ल्याएर बुझाए। र अब्राहमलाई हानि गर्न खोजेको थियो। त्यहाँको अबीमेलेक भन्ने राजाले परमेश्वरले हप्काउनु भयो, न्याय गर्नुभयो, अब्राहमलाई धन सम्पत्ति बुझिन लगाउनु भयो, झुकाइदिनु भयो। अनि अब्राहम रातारात धनी भए, खरबपति भए, संसारभरि प्रसिद्ध भए। आमेन। त्यसैले प्रियहरू, अनि तपाईँ र मलाई पनि यदि तपाईँ म धर्मी हौँ, परमेश्वरको रगत, येशूको रगत धोइएका छौँ, साँचो परमेश्वरको सेवा आराधना गरेर विश्वास गरेर जिएका छौँ भने तपाईँ मलाई दुःख दिनेहरूलाई हामी दुःख दिनु पर्दैन। हामी त प्रार्थना गर्ने मात्र हो, हामी त राम्रो होस् भन्ने चाहने मात्र हो। तर परमप्रभुले स्वर्गबाट जब न्याय गर्नुहुन्छ र स्वर्गमा फैसला हुन्छ र न्यायालय बस्छ, पृथ्वीका शासक हुन् कि साना ठुला हुन्, जोसुकै हुन्, परमेश्वरका छोरा छोरीलाई दुःख दिनेहरूलाई उहाँले परमेश्वरले पाउनुहुन्छ। अनि पछुताव गर्न भने नष्ट पनि पार्न सक्नुहुन्छ। प्रियहरू, हामी देख्छौँ यहाँनिर प्रियहरू, यहाँनिर प्रेरित 12 अध्यायमा त्यहाँ चाहिँ याकुब भन्ने एकजना मान्छेलाई चाहिँ सताएको अनि मारेको काम गर्ने काम गरेको छ। अनि पत्रुसलाई पनि, प्रेरित पत्रुसलाई पनि अनि त्यहाँका दुष्ट राजा हेरोदले पक्रेर जेलमा हालेको छ। अनि मण्डलीले जोरदार प्रार्थना गर्दछ, स्वर्गदूतहरू गएर झ्याल भूकम्प पठाउँछ, जेल झ्याल खोल्दछन्, जेल भकाइदिँदछन्, अनि छुटकारा पाएर अनि पत्रुस घरमा आउँछन्। र त्यहाँको राजाले चाहिँ भाषण दिन्छन्, अनि म परमेश्वर मै हुँ भन्दै घमण्ड गर्छन्। मानिसहरूले ईश्वरको बोली राजालाई भन्छन्। अनि परमेश्वरलाई महिमा नदिएकोले, परमेश्वरलाई आराधना नगरेकोले आफै ईश्वर बनेको घमण्ड गरेर प्रभुका जनलाई सताएको, दुःख दिएको, मिचेको, हेपेको कारणले गर्दा परमेश्वरले एउटा स्वर्गदूत पठाउनु भयो। स्वर्गदूत आएर राजा फारोलाई प्रहार गरे अनि स्याउ स्याउ किरा परेर त्यसै दिन राजा, दुष्ट राजाको, राजा हेरोदको मृत्यु भयो। प्रियहरू, बाइबलमा रेकर्ड गरिएको छ। यो कथा होइन प्रिय, दन्ते कथा होइन, बनाएको इतिहास हो, साँची छ, जिउँदो छ, पवित्र शक्तिशाली छ प्रियहरू। अनि धर्मीहरूलाई दुःख दिनेहरूलाई परमेश्वरले दुःख दिनुहुन्छ, धर्मीहरूलाई सेवा गर्नेहरूलाई परमेश्वरले आशिष पदोन्नति दिनुहुन्छ। अनि परमेश्वरको निगाह चाहिँ धर्मीहरूले, उहाँको सन्तानहरूले, उहाँलाई खुसी पार्ने, उहाँको सेवा गर्नेहरूले पाएका छन् प्रियहरू। उहाँले सेवा निगाह पाएकोलाई, परमेश्वरबाट साथ पाएकोलाई, साथ नपाएकाहरूले सेवा गर्नु सक्यो भने आशिष पाउनेछन्, तिनीहरूले पनि आशिष पाउनेछन्। यदि साथ दिएनन् भने दण्ड पनि पाउनेछन्। त्यस कारणले परमेश्वरको निगाह पाएका जाति हामी, प्रभुको सन्तान हामी, आफूका नानी हौँ, किनकि स्वर्गदूतहरूको समूहले हामीलाई घेरिरहेका छन्। प्रभुलाई महिमा भएको कारणले गर्दा अब्राहमद्वारा प्रतिज्ञा सबै उसले आशिष पाउनेछन् भनेको थियो, पाएका छन्। अब अब्राहम, इसहाक, याकूब, दाउद हुँदै येशू ख्रीष्टद्वारा, येशू संसारमा आउनु, येशू ख्रीष्टद्वारा तपाईँ हामी अब्राहमको सन्तान भएका छौँ, परमेश्वरमा जोडिएका छौँ र अब्राहमका सन्तान हौँ भने येशूका शरीरका अङ्गहरू हौँ। त्यसले गर्दा प्रियहरू, अब्राहमलाई परमेश्वरले प्रतिज्ञा दिनुभयो, आशिष दिनुभयो र प्रतिज्ञापछि उहाँले 13मा आएर पुरा गर्नुभयो। पालिने पशु सुन र चाँदी भएकोले अब्राहम अति धनाढ्य थिए। हामी अति Abraham was extra abundantly, exceedingly, extremely rich. Very, very well rich. प्रियहरू, अब्राहम धेरै धनी थिए, किनभने परमेश्वरको निगाह अब्राहमले पाए, परमेश्वरको सहायता अब्राहमले पाए, परमेश्वरको कृपा अब्राहमले पाए, परमेश्वरको विश्वासको वरदान, बुद्धि र ज्ञानको वरदान अब्राहमले पाए। र अब्राहम धेरै धनी भएर, शक्तिशाली भएर, आश्रित भएर पृथ्वीमा राज्य गरे। अब तपाईँ र मेरो पनि मेरो पालो चाहिँ अब्राहमको सन्तान भएको कारणले, धर्मी भएको कारणले, पवित्र भएको कारणले, परमेश्वरका आफ्नै सन्तान भएको कारणले गर्दा यसको रगतको नाताले हामी परमेश्वर जोडिएका छौँ। अब हामी राज्य गर्ने धनी मानिसहरू हौँ। निगाह हामीमाथि छ, निगाह आउँदैछ, बढ्दैछ प्रियहरू। त्यसले गर्दा अब निगाह छ भन्दैमा हामीलाई हाम्रो जीवनमा समस्या नआउने भन्ने होइन। निगाह छ भन्दैमा दुःख सतावट आउँदैन भन्ने होइन। निगाह छ भने पनि सतावट आउँछ, समस्या आउँछ प्रियहरू। योसेफलाई हामी हेरौँ त, योसेफलाई के भयो? उनले परमेश्वरले निगाह पाएका थिए, उनीसँग परमेश्वरको बुद्धि थियो उनीसित, तर के भयो? दाजुभाइले पिटे, कुटे, खडालमा हाले, मार्ने प्रयत्न गरे, एउटा देश देशमा बेचिदिए, त्यहाँदेखि झुटो आरोपमा उनी जेल परे, अनि त्यहाँबाट हुँदै हुँदै जेलको हाकिम भए, हुँदै हुँदै त्यो निगाह पाए, पछि उनी मिश्र देशको प्रधानमन्त्री भए। मिश्र देशको शक्तिशाली राष्ट्रको प्रधानमन्त्री भए। विश्वभरि अनिकाल परेको खाद्यान्न बाँड्ने भण्डारे महान व्यक्ति, राजा ढोक्टोपा ढोक्न आए, सुनको सिक्री बैजनी वस्त्र लगाइदिए, ठुलो पद राजा। अनि मिश्र देश योसेफको हुकुम अनुसार देश चल्थ्यो। प्रियहरू, महान व्यक्ति भए, किनकि परमप्रभुको निगाह योसेफमाथि थियो। दाउदलाई हेरौँ प्रियहरू, हामी दाउदलाई हेर्छौँ भने दाउद पनि हामी साधारण मानिस थिए, तर पनि उनले भेडा गोठाला गर्थे, चराउँथे। अनि परमेश्वरको निगाह दाउदले पाएको कारणले, परमेश्वरको निगाह कृपा दाउदले पाएको कारणले गर्दा राजा दाउद के अरे गोठालेबाट परमेश्वर दाउदलाई राजा बनाइदिनु भयो। मानिसमा असम्भव असम्भव प्रियहरू। तर राजा हुनुभन्दा अगाडि उनले सिंहलाई मारे, भालुलाई मारे, बाघलाई मारे, गोलियतलाई मारे, हजारौँ शत्रुहरूलाई मारे अनि लाखौँ शत्रुहरूलाई मारे, विध्वंस बनाएपछि उनी राजा बन्न सके। प्रियहरू, लडाइँ लड्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, र युद्ध आत्मयुद्ध लड्नु पर्यो। तर पनि परमेश्वर हरेक युद्धमा परमेश्वरले दाउदलाई विजय दिनुभयो, सफलता ल्याउनु भयो। आफूभन्दा शक्तिशालीलाई उनले नष्ट पारे, आफूभन्दा बलियालाई खतम पारे। प्रियहरू, राजा हिरो भए। अनि अब के अरे अब्राहम दाउद चाहिँ हिरो भएर गए र महान भएर गए, आशिष भएर गए, किनभने परमेश्वरको निगाह दाउदमा थियो। प्रियहरू, सिम्सनलाई हेर्छ भने प्रियहरू, सिम्सनलाई पनि उसले एकवटा हात्तीको दारोले, बङ्गारोले 1000 मान्छे मारे भन्छ। कति हजार मारे मारे त्यो बिल्डिङमा गइदिएर उनले उनलाई मार्न खोज्नु सिधाइदियो उनले, किनभने परमेश्वरको सामर्थ्य निगाह थियो। त्यसले गर्दा प्रियहरू, परमेश्वरको निगाह तपाईँ मेरोमा छ। परमेश्वरको निगाहले तपाईँको जीवनमा काम गर्छ नि। अनि छप्पर फड्की नचिताएका प्रशस्त आशिषहरू, उनीहरूका धनहरू, नचिताएका सम्पत्तिको ओइलीहरू दाउद कहाँ आएको छ, सोलोमन कहाँ आएको छ, अनि युसुफ कहाँ आएको छ, ओ बाइबलका धेरै मान्छेहरू कहाँ आएको छ। प्रियहरू, तपाईँले हेर्नुहुन्छ, एस्तरलाई हेर्नुहुन्छ भने एस्तर रानी, एस्तर पनि रानी थिएनन् उनी, त्यहाँ रानीका राजाका छोरीहरू आएका थिए, धनी धनी केटी स्त्रीहरू, सुन्दर स्त्रीहरू आएका थिए। तर परमेश्वरको निगाहले गर्दा पाएका त्यो टुरी केटी एस्तरले राजा आसुरसबाट निगाह पाइन् र महारानी भइन्, बडा महारानी भइन् र आफ्नो राज्यलाई बचाइन्। इतिहास लेखिन्, परमेश्वरको निगाह एस्तरले पाइन् र उनी महान भइन्। प्रियहरू, आज तपाईँ र मलाई पनि जीवित परमेश्वर, सेनाहरूका परमप्रभु, शक्तिशाली एउटा पवित्र परमेश्वरमाथि भरोसा राखेर हिँडेका छौँ, बोला दर्शन हिँडेका छौँ भने प्रियहरू, तपाईँ मलाई पनि परमेश्वरको निगाह आउँछ नि, तपाईँले उठाउनुहुन्छ, तपाईँ मलाई माथि लेभल लानुहुन्छ, आशिष दिनुहुन्छ। हाम्रो कारणले संसार यसो पाउनेछ। आमेन। प्रियहरू, एउटा वचन भन्न चाहन्छु, यशैया 60 एउटा पद पढ्न चाहन्छु। प्रिय मित्रहरू, यहाँ पनि वचनले हामीलाई भन्दछ। यो भविष्यवाणी गरिएको बोलिएको वचन हो। वचन चाहिँ पुरा भइसकेको छ धेरैजना येशूको जीवनमा, इजरायलको जीवनमा, अब तपाईँको जीवनमा पनि पुरा हुनेवाला छ, पुरा हुँदैछ। तर यो देखेर तँ उज्जवल हुनेछस्, तेरो हृदय आनन्दले गदगद हुनेछ, समुद्रका धन ततर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति तँ कहाँ हुनेछ। प्रियहरू, परमेश्वरको निगाह पाएका मानिसहरूले, उद्धार पाएका मानिसहरूले, परमेश्वरका सन्तानहरूले तपाईँ र मैले यो आशिष पाउनेछौँ। यहाँ तपाईँ र मैले अब उज्जवल हुनेछौँ भनेको अर्थ हामी उज्यालो चम्किनेछौँ, राज्य गर्नेछौँ। अनि हाम्रो भविष्य गोल्डन फ्युचर, उज्यालो फ्युचर भविष्य छ। अनि हाम्रो हृदय आनन्दले गदगद हुनेछ, खुसी रमावट गर्नेछ र समुद्रका धनहरू तपाईँ र म तपाईँ ल्याइनेछन्। जाति जातिको सम्पत्ति 22,000 देशबाट तपाईँ मेरो हातमा आउनेछ, तपाईँ मेरो जीवनमा आउनेछ। तपाईँको राज्यको महिमाको निम्ति, फैलाउनको निम्ति, करोडौँ मानिसहरूको आवश्यकता पुरा गर्नको निम्ति र परमेश्वरको मण्डली भवन निर्माणको निम्ति, त्यसलाई उद्धार डोर्याउनको निम्ति। प्रियहरू, परमेश्वर तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह, God bless you.